नमस्कार साथीहरू, सदा झैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको तीनवटा आइपिओ सेयरहरू, एउटा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी, अर्को क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स, त्यसपछि अर्को ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। यी तिनैवटा आइपिओ सेयरहरू प्रत्येक दिन पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यी तिनैवटा कम्पनीहरूको आइपिओ सेयरको मूल्य आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो, आज यसको मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो र आज कतिौँ दिनसम्म कारोबार हुँदा टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा एक एक गरेर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। यदि तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै थाहा पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा तीनवटा आइपिओ सेयरहरू कारोबार भइरहेको छ र तिनैवटा आइपिओ सेयरहरूको मूल्य चाहिँ प्रत्येक दिन पोजिटिभ सर्किट लागेर बढिरहेको छ। तीनवटा आइपिओ चाहिँ कुन कुन त? एउटा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी, अर्को crest micro life insurance company र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। यी तिनैवटा कम्पनीहरूको आइपिओको मूल्य चाहिँ प्रत्येक दिन पोजिटिभ सर्किट लागेर बढिरहेको छ। अब कुन कुन कम्पनीहरूको मूल्य कति पुग्यो, कति किता कारोबार भयो, एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला सुरु गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीबाट। यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएदेखि नै प्रत्येक दिन पोजिटिभ सर्किट लागेर यसको मूल्य बढिरहेको छ। आज वैशाखको 25 गतेसम्म आइपुग्दा चाहिँ यसको कारोबार 21औं दिन भएको छ। नेप्सेमा लिस्टेड भएदेखि आज वैशाखको 25 गतेसम्म आइपुग्दा 21औं दिन आज यसको कारोबार भएको छ। आज 21औं दिनसम्म कारोबार हुँदा यसको मूल्य चाहिँ 2234 रुपियाँ 20 पैसा पुगेको छ। एक किताको 2234 रुपियाँ, हामीसँग 10 किता छ भने 22,340 रुपियाँ यसबाट आउने भइसकेको छ। अब यसको कति किता कारोबार भयो त? आज चाहिँ यसको 15,950 किता कारोबार भएको छ र यसको 21औं दिनसम्म कारोबार हुँदा चाहिँ 33,007 किता कारोबार भएको छ। 21औं दिनसम्म कारोबार हुँदा यसमा टोटल 33,007 किता कारोबार भएको छ भने यसको मूल्य चाहिँ अहिले 2234 रुपियाँ 20 पैसा रहेको छ। अब यदि तपाईँहरूसँग पनि यसको आइपिओ छ भने तपाईँले यसलाई होल्ड गरेर नै राख्न सक्नुहुन्छ। आज 15,950 किता कारोबार भएको छ। हिजोको तुलनामा अलिकति केही बढी यसको आइपिओ कारोबार भएको भए पनि यसलाई तपाईँले होल्ड गरेर नै राख्न सक्नुहुन्छ। अघिल्लो आइपिओ गार्जेन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ 21औं दिन कारोबार हुँदा 1,87,395 किता कारोबार भएको थियो। त्यसैले त्यसको तुलनामा पनि यसको कारोबार चाहिँ एकदमै कम भइरहेको छ। अब तपाईँहरूलाई परेको छ भने चाहिँ यसलाई टाइटली होल्ड गरेर नै राख्नुहोला, किन त यसको मूल्य चाहिँ अझै धेरै माथिसम्म पुग्ने देखिएको छ। आज वैशाखको 25 गते यसको 21औं दिन कारोबार हुँदा यसको मूल्य 2234 रुपियाँ 20 पैसा रहेको छ। आज 15,950 किता कारोबार भयो र 21औं दिनसम्म आइपुग्दा 33,007 किता यसको कारोबार भएको छ। अब त्यसै गरी अर्को दोस्रो रहेको छ Crest micro life insurance company. यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ पनि सेकेन्डरी मार्केटमा लिस्टेड भएदेखि नै प्रत्येक दिन यसमा पोजिटिभ सर्किट लागेर यो सेयरको मूल्य बढिरहेको छ। यो सेयर चाहिँ आज वैशाखको 25 गते कारोबार हुँदा 19औं दिन कारोबार भएको छ। लिस्टेड भएदेखि आजको मितिसम्म आइपुग्दा 19औं दिन कारोबार भयो यो। र यसको मूल्यको कुरा गर्नुपर्दा यसमा आज 1790 किता कारोबार भयो र मूल्य चाहिँ 1847 रुपियाँ पुगेको छ। एक किताको 1847, हामीसँग 10 किता हुँदाखेरि 18,470 रुपियाँ यसबाट आउने भइसकेको छ। र यो आइपिओको सेयर चाहिँ आज 19औं दिनसम्म कारोबार हुँदा टोटल 11,720 किता कारोबार भएको छ र यो चाहिँ 19औं दिनसम्म आइपुग्दाको टोटल कारोबार हो। आज वैशाखको 25 गते 19औं दिन कारोबार हुँदा यसमा 1790 किता कारोबार भएर यसको मूल्य 1847 रुपियाँ पुगेको छ। अब यदि तपाईँहरूलाई यसको आइपिओ परेको छ भने यसलाई पनि तपाईँले होल्ड गरेर नै राख्न सक्नुहुन्छ। यसको पनि मूल्य माथिसम्मै पुग्ने देखिएको छ, त्यसैले तपाईँले यसलाई होल्ड गरेर नै राख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ र यसको सेयर कारोबार चाहिँ आज वैशाखको 25 गतेसम्म आइपुग्दा 5औं दिन कारोबार भएको छ। आज जम्मा 190 किता कारोबार भएर यसको मूल्य चाहिँ 434 रुपैयाँ 70 पैसा पुगेको छ। आज 190 किता कारोबार भयो र यसको मूल्य 9.99% बढेर 39 रुपैयाँ 50 पैसा बढेको थियो र यसको मूल्य चाहिँ 434 रुपैयाँ 70 पैसा पुगेको छ। अब पाँचौं दिनसम्म आइपुग्दा यसमा टोटल कति किता कारोबार भयो त? पाँचौं दिनसम्म अर्थात् आज वैशाख 25 गतेसम्म आइपुग्दा यसमा 700 किता सेयर कारोबार भएको छ र 700 किता कारोबार हुँदा यसको आइपिओ मूल्य आज पाँचौं दिन 434 रुपैयाँ 70 पैसा पुगेको छ। र तपाईहरुलाई यसको आइपिओ परेको छ भने यसलाई पनि होल्ड गरेर नै राख्नुहोला। यसको पनि सप्लाई एकदमै कम छ, डिमान्ड एकदमै बढी भएकोले यसको पनि मूल्य माथि नै पुग्ने अनुमान लगाउन सकिन्छ। त्यसैले तपाईले यसलाई होल्ड गरेर नै राख्नुहोला। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको Nepal micro insurance company, Crest micro life insurance company र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड यी तिनैवटा आइपिओहरूको आज वैशाखको 25 गते कारोबार हुँदा कतिौं दिन कारोबार भयो, आज कति किता कारोबार भयो, त्यसैगरी आज यसको मूल्य कति पुग्यो र आजसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराइसकेको छु। यदि तपाईहरू चाहिँ यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड सम्पूर्ण अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। यदि तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।